आज म तपाईहरुलाई महिनावारी को बेलामा गर्ने योगासनहरू लिएर आएको छु। यो मल्ला आसना भनिन्छ, गार्ल्यान्ड पोज। सेकेन्डमा चाहिँ तपाईहरुले वज्र आसना गर्नुहोला, यसमा ट्विस्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले बाला आसना पनि गर्नुहोला, बाला आसना पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि क्याटकाउ स्ट्रेच पनि गर्न सक्नुहुनेछ, अथवा यसलाई बितिला मार्जरी योगासना पनि भनेर भनिएको छ। त्यसै गरेर फेरि तपाईहरुले बेबी कोब्रा स्पिङ्स पोज पनि गर्न सक्नुहुनेछ। त्यसपछि फेरि तपाईहरुले कोब्रा पोज अथवा भुजङ्ग आसना गर्नुहोस्। त्यसपछि फेरि धनुर्वक्र आसना गर्नुहोस्। पवनमुक्त आसनामा चाहिँ दायाँ बायाँ चाहिँ स्ट्रेचिङ अथवा फेरि माड्नु होला शरीरलाई। त्यसै तपाईहरुले यसरी घुमाउन सक्नुहुनेछ हल्का रूपमा जतिसम्म सम्भव छ तपाईहरुले। त्यसपछि सुप्त मच्छेन्द्र आसना गर्न सक्नुहुनेछ। शवासना गर्नुहोस्। शवासना एकदमै राम्रो हुन्छ, तपाईँले पेटमा हात राखेर गर्न सक्नुहुन्छ आरामले, सबै शरीरबाट टेन्सन रिलिज गरेर। त्यसपछि डिप ब्रेदिङ गर्नुहोस्। अनुलोम विलोम प्राणायाम पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई महिनावारी को बेलामा गर्ने योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। अब स्पेसल्ली तपाईहरुले यो चाहिँ महिलाहरूको लागि डेडिकेसन छ र धेरै साथीकाहरूले सोध्नुहुन्छ कि सर यो महिनावारीको बेलामा योगा गर्न मिल्छ कि नै भनेर। मैले भन्छु कि अवश्य पनि मिल्छ, तर सबै आसनाहरू नगर्नु होला। जस्तै सूर्य नमस्कार जस्तो अलि स्ट्रङ टाइपको बन्धहरू लगाउने अथवा क्रिया योगहरू यिनीहरू नगरिदिनु होला। नत्र चाहिँ नर्मल्ली तपाईँहरूले सिम्पल योगासनहरू गर्न सकिन्छ र यसमा महिनावारीलाई चाहिँ अथवा हाम्रो महिनावारीको बेलामा दुखाइहरूलाई कम गर्ने टाइपको पनि योगासन गर्न सकिन्छ भनेर मैले जवाब पनि दिएको थिएँ। त्यही भएर त्यही भिडियो चाहिँ मैले आज तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। र यसमा चाहिँ तपाईँहरूले एकदम शान्त भएर मनलाई पोजिटिभ राखेर गर्नुहोला। जुन जुन गर्न सक्नुहुन्छ, गर्दा चाहिँ पेन चाहिँ कम भए जस्तो हुन्छ, ती योगासनहरूलाई गर्नुहोला र यदि गर्न नसक्ने योगासनहरूलाई फेरि एभोइड गरिदिनु होला। र अब अवश्य पनि तपाईँहरू यो मेरो अभियानमा चाहिँ योगको एउटा योगमय देशलाई योगमय बनाउने अभियानमा मेरो साथ दिनुहुनेछ भन्दै म सुरुको योगासनमा माला आसना गत गार्ल्यान्ड पोज भनिन्छ। हामी स्पेसली गाउँघरतिर टोयलेट बस्दा बस्ने योगासना हो यो। कुकुट आसना पनि उकुट आसना पनि भनेर भनिन्छ। यसमा चाहिँ तपाईँले घुँडाहरू दुख्छ त्यस्तो छ भने नबस्दिनु होला, नत्र चाहिँ यसले चाहिँ राम्रो देखाउँछ पेल्भिक्स मसलहरूको लागि पनि। यसमा चाहिँ केही बेरसम्म बस्दिनु होला। तपाईँले सक्नुहुन्छ भने लामैसम्म पनि बस्न मिल्छ। यो टाइममा तपाईँले कतिसम्म सक्नुहुन्छ, खटाउन सक्नुहुन्छ, त्यति समयसम्म गर्न म विनम्र अनुरोध गर्दछु। त्यसपछि तपाईँहरूले यसमा चाहिँ यसरी बस्न सक्नुहुन्न भने र अगाडि हात राखेर पनि गर्न सक्नुहुनेछ। यस्तो नमस्कार गर्न सक्नुहुनेछ, अगाडि चाहिँ हातलाई टेकेर पनि बस्न सक्नुहुनेछ। यो चाहिँ पहिलो महिनावारीको बेलामा चाहिँ अथवा दुखाइलाई कम गर्नको लागि र स्पेसल्ली महिनावारीको बेलामा गर्ने योगासनमा पर्दछ। त्यसपछि तपाईँहरूले सेकेन्डमा चाहिँ घुँडाको बिमार छैन भने वज्रासना गर्न सक्नुहुनेछ। वज्रासना पनि हाम्रो स्पेसल्ली महिलाहरूको लागि चाहिँ स्पेसल्ली पिरियडको टाइममा चाहिँ एकदमै राम्रो योगासना हो। यसलाई पनि तपाईँहरूले आफ्नो योगासनामा चाहिँ समावेश गर्नुहोला। अवश्य पनि यो तपाईँहरूको लागि फाइदाजनक हुनेछ। सास लिनुहोस्, सास फालिदिनुहोस् र बिस्तारै तपाईँले यसैमा यो वज्रासनामा ट्विस्ट पनि गर्न सक्नुहुन्छ, हल्का हल्का ट्विस्ट पनि गर्न सक्नुहुनेछ शरीरलाई डिटोक्सिफिकेसन गर्नको लागि, हर्मोनल ब्यालेन्सको लागि। र बिस्तारै एकचोटि दाहिनेतिर, एकचोटि देब्रेतिर, एकचोटि दाहिनेतिर, एकचोटि देब्रेतिर गर्नुहोला। बिस्तारै फेरि यो योगासनापछि तपाईँहरू फेरि बिस्तारै बाला आसनातिर अग्रसर हुनुहोला। बाला आसना मेरो एकदमै मनपर्ने पनि हो र महिनावारीको बेलामा चाहिँ यो धेरै राम्रो हुन्छ, किनभने स्ट्रेस हुन्छ यस्तो बेलामा, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, खानपानको पनि त्यति सुविधा हुँदैन, अप्ठ्यारो महसुस भएको हुन्छ। त्यस्तो बेलामा पनि यो बालासना एकदमै राम्रो हुने गर्छ। त्यसै फेरि तपाईँहरूले बिस्तारै बालासनापछि बिस्तारै बिस्तारै यसलाई त 1-2 मिनट चाहिँ अलि लामो पनि बनाउन सक्नुहुन्छ। तपाईँको समय परिस्थिति अनुसार बिस्तारै बिस्तारै तपाईँहरूले यसले प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई, भेगस नर्भलाई, स्पेसल्ली पेटको तल्लो भागलाई पनि कम्प्रेस हुने भएको कारणले गर्दा यसले पनि राम्रो गर्ने गर्छ महिनावारीको बेलामा। र त्यसपछि केही क्षण यो आसना बसिसकेपछि बिस्तारै क्याट काउ पोज, बितिला मार्जरी योगासना गर्न पनि सक्नुहुनेछ। क्याट र काउ है, क्याट र काउ। सास लिँदै काउ गर्नुहोस्, सास फाल्दै क्याट गर्नुहोस्, सास लिँदै काउ गर्नुहोस्। यसलाई डाइनामिक भेरिएसन पनि भनेर भनिन्छ। बिस्तारै गर्नुहोस्, कुनै हतार छैन, केही छैन, आनन्दले समय लिएर गर्नुहोस्। खाली पेटमा गर्नु होला, बिहानको टाइममा गर्दा तपाईँहरूलाई बढी फाइदाजनक हुनेछ। मजाले आफ्नो समय मिलाएर एकदम खुल्ला ठाउँमा, अक्सिजनहरू खेल्ने ठाउँमा, बन्द कोठाभित्र भन्दा चाहिँ बाहिर चाहिँ राम्रो हुने गर्छ, हल्ला नआउने ठाउँमा गरिदिनु होला। बिस्तारै अब म तपाईँहरूलाई सुतेर गर्ने योगासन सिकाउँदैछु। बिस्तारै पहिला धराड आसनामा बिस्तारै बिस्तारै एकछिन रिल्याक्सेसन गरिदिनुहोस्। त्यसपछि फेरि तपाईँहरू पेटको बलमा सुत्नुहोस् र पहिलोमा चाहिँ स्फिङ्स पोज अथवा बेबी कोब्रा गर्न सक्नुहुन्छ। बेबी कोब्रा पनि हाम्रो स्पेसल्ली महिनावारीको बेलामा चाहिँ एकदम राम्रो योगासनमा पर्दछ। सास लिनुहोस्, सास फालिदिनुहोस् र बिस्तारै तपाईँहरूले हातलाई चाहिँ चेस्ट लेभलमा राखिदिनुहोस्। सास लिँदै माथि जानुहोस् र केही बेरसम्म सास रोक्नुहोस् र सास फाल्दै चाहिँ पहिलाको अवस्थामा आउनु होला। यसलाई भनिन्छ भुजङ्ग आसना भनेर भनिन्छ। भुजङ्ग आसना पनि हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि पनि एकदमै राम्रो हुने योगासना हो। बिस्तारै गर्नुहोला। यसको अर्को भेरिएसन, यसमा विभिन्न भेरिएसनहरू छन्। यिनी सबै भेरिएसन गर्नुभयो भने भुजङ्ग आसनका सबै भेरिएसनहरू चाहिँ महिनावारीको बेलामा गर्न मिल्ने खालका हुन्छ। तपाईँलाई गर्दा गर्दै केही असर भयो जस्तो अनुभव हुन्छ भने त्यसलाई छोडिदिनु होला, नत्र चाहिँ यिनी सबै गर्न मिल्छ। र बिस्तारै धनुर्वक्र गर्नुहोस्। धनुर्वक्रमा फेरि मसाज पनि गरिदिनु होला है, दायाँ बायाँ ढलेर पहिला सिम्पल धनुर्वक्र गर्नुहोस्, तनक्क नगराइकन सिम्पल सिम्पल, त्यसै बल्ल माथि माथि तनक्क तन्काएर जानु होला। यो पनि एकदमै राम्रो हुन्छ पेल्भिस एरियाको लागि, पेटको एरियाको लागि, पेनलाई कम गर्नको लागि। तपाईँहरूले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गर्नु होला। तर गर्दा चाहिँ एकदम शान्त भएर, अन्त दिमाग नलगाएर, कन्सन्ट्रेसन फोकस भएर ब्रिदिङको साथमा गर्नुभयो भने तपाईँहरूलाई फाइदा हुनेछ। साइडमा यसरी यसरी साइड साइडमा झुल्न पनि सक्नु, ढल्न पनि सक्नुहुनेछ। यो पनि राम्रो हुनेछ। तपाईँहरूले ट्राई गरेर हेर्नुहोस्, त्यसपछि बल्ल मलाई प्रतिक्रिया दिनुहोला। यी आसनाहरूबाट तपाईँलाई के कस्ता फाइदाहरू हुन्छन् भन्ने कुरा चाहिँ तपाईँहरूको कमेन्ट मार्फत पनि जनाउन सक्नुहुनेछ। र बिस्तारै फेरि तपाईँहरूले धनुर्वक्रपछि फेरि बिस्तारै सास लिनुहोस्, सास फालिदिनुहोस्। बिस्तारै फेरि सुपाइन पोजिसनमा जानुहोस् र बिस्तारै पवनमुक्त आसना गर्न सक्नुहुनेछ। सक्नुहुन्छ भने सुप्त वक्र आसना पनि गर्नुहोस्, नभए सुप्त मत्स्येन्द्र आसना गर्नुहोस्। अबका आसनाहरू तिनै आसनाहरू हुन्, ती आसनाहरू कम्प्लिट गर्नुहोस् राम्ररी। पहिला चाहिँ पवनमुक्तमा रिल्याक्स गर्नुहोस्, ढाडलाई मसाज गर्नुहोस्, स्ट्रेस रिलिज गर्नुहोस्, शरीरमा भएको अपान वायुलाई निष्कासित गरिदिनुहोस्, टेन्सन नलिनुहोस्, स्ट्रेस फ्री दिमाग गराउनुहोस्, एकदम रिल्याक्सेसन गर्नुहोस् र दायाँ बायाँ घुमाउनुहोस् जति सक्नुहुन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् गर्दै गर्नुहोला। र बिस्तारै तपाईँहरूले सुप्त मत्स्येन्द्र आसना पनि गर्न सक्नुहुनेछ, नभए सुप्त बद्धकोण आसना पनि गर्न सक्नुहुनेछ स्ट्रेस फ्री गराउनको लागि। बिस्तारै फेरि अर्को साइडमा पनि गरिदिनुहोस्, दुवै साइडमा गरिदिनुहोस्। काउन्टर पोज चाहिँ गर्नै पर्ने हुन्छ है, ओदर विराम भन्छ। अर्को साइडतिर पनि गर्न सक्नुहुनेछ। त्यसपछि सब आसनामा पेटमा हात राखेर आनन्दले रिल्याक्स गरिदिनुहोस्। यसले गर्दा तपाईँहरूले सम्झिनुहोस् कि शरीरबाट सम्पूर्ण पेनहरू चाहिँ रिलिज हुँदैछ, सुख शान्ति पोजिटिभ भाइब्रेसनहरू इन्टर हुँदैछ, त्यो बेलामा दुखाइ पनि केही भएको छैन भन्ने एउटा कल्पना गर्नुहोस्। त्यसको साथसाथमा फेरि 10 मिनट जति गर्नुहोला शवासना। त्यसपछि दाहिने साइडबाट बिस्तारै उठ्नुहोस् र तपाईँले प्राणायामहरू पनि गर्न सक्नुहुन्छ स्ट्रेस म्यानेजमेन्टको लागि। त्यसमा चाहिँ सबैले गर्न मिल्ने प्राणायाममा चाहिँ अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुन्छ, मेडिटेसनहरू गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ वज्रासनमा बस्नुहोस्, पहिला विष्णु मुद्रा बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस् र विष्णु मुद्राको चाहिँ दाहिने नाक टारेर देब्रे नाकबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्। यही क्रम लामो समयसम्म गर्न सक्नुहुनेछ। र बिच त्योभन्दा पहिला चाहिँ तपाईँले डिप ब्रिदिङ गरेर ब्रिदिङलाई चाहिँ नर्मलमा लैजानु होला। सास लिनु, सास फाल्ने गरेर डिप ब्रिदिङ गर्नु होला। पहिला डिप ब्रिदिङ गरिसकेपछि बल्ल तपाईँहरूले अनुलोम विलोम गर्नु होला। म छोटो छोटो तपाईँहरूलाई भिडियो लामो हुन्छ, बोर्डम हुन्छ भनेर छोटो देखाएको छु, तर तपाईँले 5-5 मिनट पनि गर्न सक्नुहुनेछ। अवश्य पनि यतिन्जेलसम्म तपाईँहरू साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै लास्टमा तपाईँलाई समय पुग्यो भने ध्यान पनि गर्नुहोस् भन्दै म आज यो भिडियोबाट ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार, शुभ दिन, बाई।